सम्पूर्णलाई नमस्ते। यति बेला चाहिँ हामी शुभलक्ष्मी हस्पिटलमा आइपुगेका छौँ। आज भने यहाँ एउटा डाक्टर र बिरामी बिचको संवाद रहेको छ। हाम्रो यहाँ कलाकार टिमहरू, डाइरेक्टर सर अनि सबैजना यहाँनिर चाहिँ हुनुहुन्छ। हाम्रो शिशिरजीलाई तपाईँले यति बेला देख्नु सक्नुहुन्छ। दोभानचौर हाइलाइटबाट यो भिडियो चाहिँ जाँदैछ है। उहाँको आफ्नै च्यानल हो, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। विशेष गरेर हामी के भन्न चाहन्छौँ भने हाम्रो शिशिरजीको चाहिँ यति बेला मेकअप भइरहेको छ। केही छिनमा चाहिँ उहाँको एकदमै धमाकेदार डक्टरको प्रस्तुति रहेको छ। पक्कै पनि एकदमै राम्रो गर्नुहुनेछ। अल the best भन्न चाह्यौँ हामीले चाहिँ। शिशिर सर, कस्तो लागिरहेछ?
खै अब भर्खर त सुरु हुँदैछ।
ल, All the best Shishir sir, best दिनु होला, पर्फर्मेन्स राम्रो गर्नु होला।
होइन, यसमै थाहा हुन्छ। के रोल छ अहिले?
अनि यहाँ हाम्रो एकजना यहाँ दिदी हुनुहुन्छ मोटी मोटी, उहाँ चाहिँ
ह्यान्डसम ह्यान्डसम क्युट
देख्दाखेरि चाहिँ उहाँ 1.5 कुइन्टल जस्तो हुनुहुन्छ भन्दै हुनुहुन्छ, जम्मा 85 केजी छु मात्रै भाइ भन्नुहुन्छ। ल हेर्नुहोस् तपाईँहरू आफै। दिदी, यो खास कुरो के हो जनता जान्न चाहन्छन् भनिदिनु त।
भन्नु न, के छ रोल भन्नु सोध्नु न।
साँच्चै तपाईँ?
साउनी भएर आएको भाइ, अब साउनीकै रोल छ नि।
हजुर, साउनीकै रोल छ। आज यहाँ हस्पिटलमा पनि छ है तपाईँको रोल। अब साउनी भनेपछि होटेलमा मात्रै हुन्छन् भने त हस्पिटलमा नि हुने रहेछ।
हुन्छ नि त भाइ, आउनु पऱ्यो नि बिरामी।
हुन्छ, समस्यै परेर आउनु भएको छ है आज।
सपना बहिनी बिरामी छु।
ए अँ, त्यही त हेरिदिनु पऱ्यो।
नै हो, यस्तो दिनु।
हाम्रो इन्द्रजित खड्का सर केही भन्न चाहनुहुन्छ सर?
हजुर, म त यहाँ गर्नु लाग्छु मेकअप, के भन्नु।
ए ल, उहाँको चाहिँ नेपाली एकदम शुद्ध छ हेर्नुहोस्, जहिले पनि अगाडिबाट बोल्छु भन्नुभयो भने पछाडिबाटै सुरु गर्नुहुन्छ। उहाँको जन्मदाखेरि नै एउटा केही गर सर बिग्रिएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो अरे उहाँको बाआमाले, त्यही भएर यस्तो अचेत अवस्थामा चाहिँ उहाँ फेला पर्नुभएछ। यतातिर चाहिँ हाम्रो लाउरे बनेर आइसक्नु भएको छ। हेलो सर, I, कस्तो लागिरहेछ?
हजुर भन्नुहोस् न। ठिकै छ हजुर।
हजुरको सकियो है आज लाउरेको रोल?
सकिएको छैन, तर दिवस दिनभरि दौडी दौडी तपाईँहरूले दिवस टिमले चाहिँ भात नखुवाएर पनि दौडाउँदाखेरि झन्डै रिङ्गटा लागेर ढल्ने अवस्था आइपुगेको थियो।
नै यो ए प्रेसर लो रहेछ तपाईँको होइन? हामी चाहिँ शुभलक्ष्मी हस्पिटलमै छौँ, उपचार गरेर जानु होला। डाइरेक्टर सर हेलो,
हजुर हजुर हजुर,
यो खोलेर लगाउनु
के हुँदैछ सर यहाँ?
सानो हुन्छ, यता भन्नु न, यो दिदीको ठिक हुन्छ कि
यहाँ चाहिँ अधुरो सपनाको सुटिङ भइरहेछ।
हजुर, यो हामी यो हस्पिटलमा आइरहेको छौँ यति बेला, यो के हो
यो अलि सानो हुने भयो मलाई
यो हस्पिटलमा चाहिँ खासमा यो देह व्यापारमा लागेको एउटा युवतीको कथा हो।
खास यो?
तपाईँहरूलाई पहिला पनि मैले जानकारी गराइसकेको छु। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ देह व्यापारमा लाग्दाखेरि रोग पनि त लाग्छ नि त होइन? रोग लागिसकेपछि आउनुपर्ने हस्पिटल हो। त्यसको
हुन्छ सर, धन्यवाद है, राम्रो गर्नु होला।
देह व्यापारको एउटा ऊ पनि हो क्या, कारण पनि रोग लाग्छ नि त,
हल्का देखाउनु न,
यो शुभलक्ष्मी
असुरक्षित यौन सम्पर्कका कारण लाग्ने रोग।
हाम्रो मिस्टरलाई देखाइदिनु।
अहिले भर्खर खुलेको यो शुभलक्ष्मी चाहिँ एकदमै चर्चामा छ। यो चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको यो यसलाई दैलेख राजमार्ग पनि भन्छ क्या सायद है।
न यो कालिन्चोक जाने बाटो हो सर, यो कुन रोड भन्छ है? दैलेख रोड। दैलेख रोड भन्छ।
कालिन्चोक जाने ल हुन्छ, हामी अरू कुरा तपाईँलाई फेरि अपडेट दिनेछौँ।
लाइट फिट गरौँ, लाइट।
हाम्रो डाक्टर साहब रेडी भइसक्नु भएको छ।